पहिला पहिला यङ हुँदाखेरि धरानतिर बाटोमा हिँड्दाखेरि दाईहरूले भनेको सुन्ने गरिन्थ्यो क्या, ओइ डक्टर, ओइ भित्ती भनेर। तर प्रश्न मनमा यही रह्यो कि किन भने होला त?
जसले अत्याधिक मात्रामा लागु औषध सुई हान्नेहरूलाई चाहिँ अब यो चाहिँ डक्टर भएको छ अरे भन्ने कुरा हुन्थ्यो नि त। अब भित्तीको पैसा खान्छ भनेर भन्थ्यो।
हुन पनि त्यति बेला धरान, काठमाडौँ, पोखरा लगायतका सहरहरू यो लागु पदार्थ दुर्व्यसनले ध्वस्तै बनाएका थिए।
होइन, म धरानलाई त ब्लेम गर्दिनँ। म चाहिँ त्यतिखेर चाहिँ काठमाडौँ होस्टेलमा बस्थेँ म।
तर अहिले युकेमा पनि यो डक्टर भित्ती भन्ने शब्द चाहिँ भित्रिसकेको छ।
के अरे ब्राउन सुगर चाहिँ मसँग थियो, बोकेको थिएँ।
तपाईँले बोक्नु भएको थियो अलिक धेरै।
चोकमा आइपुग्दाखेरि मलाई चारतिरबाट घेर्यो।
कतै युकेका नेपाली युवाहरू पनि यो लागु पदार्थ दुर्व्यसनको दलदलमा फस्दै गइरहेका त छैनन्?
एकजना बहिनीलाई भेटेको थिएँ, ठ्याक्क ट्रेन स्टेसन अगाडि बसिरहेको थियो। ऊ चाहिँ अहिले पनि लागु औषध दुर्व्यसनमै रहेछ।
एउटा यस्तो युवा जो नेपालमा 12 वर्षसम्म जेलमा बसेर कालो कटघरामा आफ्नो जीवन बिताएर सुध्रिएर युके आएर अहिले नेपाली समाजलाई एउटा म्यासेज दिन खोजिरहेका छन्।
मलाई चाहिँ सायद भगवान्ले पनि बचाएको होला, मेरो थुप्रो साथीहरू मऱ्यो होइन। कि त जेल कि त हेल भन्छ क्या। जेल गयो भने त्यो मान्छे बाँच्यो, अब हेल गयो भने त सकिहाल्यो।
अब यस भिडियोबाट हामीले यो बुझ्न खोजौँ कि एउटा यस्तो युवा जसले 12 वर्षसम्म आफ्नो जीवन कालो कटघरामा बितायो, के ऊ अहिले नेपाली समाजको रोल मोडल बन्न सक्छ त? अनि के युकेमा साँच्चै नै नेपाली युवाहरू यो ड्रग्सको दलदलमा फस्दै गइरहेको हो त? यदि हो भने हामीले आफ्नो छोराछोरीलाई बेलैमा कसरी ड्रग्सको दलदलमा फस्नबाट रोक्न सकिन्छ त? सिम्टम्सहरू के के हो पत्ता लगाउने आदि इत्यादि कुराहरू हामीले यस भिडियोबाट बुझ्न खोजौँ। अब अगाडि हेर्दै जाउँ के हुन्छ। हस् हजुर, मसँग एकजना दाई जोडिनु भएको छ आजको मेरो भ्लगमा। उहाँ चाहिँ आफ्नो लाइफ एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ यस भ्लग मार्फत। उहाँसँग परिचय गरिहालौँ। अनि दाई, यसो हजुरको परिचय दिनुहुन्छ कि सुरुमा?
मेरो पुरा नाम ऋषि राई, मेरो जन्मस्थान चाहिँ खोटाङ, खोटाङ दिक्तेल बामराङ चुप्ला।
आजको विषयवस्तु त अब हजुरकै लाइफ एक्सपिरियन्समा आधारित छ होइन, जुन यो लागु पदार्थ दुर्व्यसन सम्बन्धी होइन। अनि हजुरले त अब धेरै भोगेर आउनुभएको रहेछ नेपालमा पनि। दुर्व्यसनीमा कसरी लाग्नुभयो? सबैको आफ्नो एउटा कारण हुन्छ। तपाईँको जीवनमा चाहिँ यो दुर्व्यसनीमा तपाईँ लाग्नुपर्ने खास कारण चाहिँ के थियो होला? साथीको सङ्गत हो कि कसैको करकापमा हो कि के थियो होला दाइ, यसो भनिदिनु मिल्छ?
अनि यो लागु औषध दुर्व्यसनमा फस्नुको एउटा मुख्य कारण चाहिँ के भने हामी जस्तो युवाहरूमा एउटा कौतूहलता अनि अलिकता अहमता, त्यो साथीभाइको देखासङ्गी देखासिखी यही तरिकाले चाहिँ लागु औषधमा फसिँदो रहेछ। त्यो बेलाको अब एउटा जनचेतनाको कमीले पनि हो।
दाइ, तपाईँले यो जुन सुरु सुरुमा जुन लागु पदार्थ युज गर्नुभयो नि, त्यतिखेर तपाईँ गाउँमा हुनुहुन्थ्यो कि धरानमा हुनुहुन्थ्यो? धरानमा हुँदै सुरु गर्नुभएको हो?
होइन, म धरानलाई त ब्लेम गर्दिनँ। म चाहिँ त्यतिखेर चाहिँ काठमाडौँ होस्टेलमा बस्थेँ म।
ए,
काठमाडौँ होस्टेलमा बस्ने क्रममा चाहिँ अब मलाई गाइडेन्स पनि कम थियो। मेरो प्यारेन्ट्सहरू अब सबैजना, मेरो बाबा र मम्मी भाइ हङकङमा, म चाहिँ होस्टेल बसिरहेको थिएँ। अनि एकजना साथीले चाहिँ अलिकता मलाई के भयो भनेर सोध्ने क्रममा चाहिँ अपसेट भएर बसिरहेको थिएँ। ए किन उ गरेको यार, अपसेट भएको यार, यो खानुपर्छ भनेर चाहिँ एउटा त्यो अब बुटवलमा के हो त्यतिखेर थाहा थिएन मलाई, यो खा त मजा आउँछ भनेर भन्यो। त्यो चाहिँ अब बुझ्दाखेरि चाहिँ पछि चाहिँ फेन्सिडल रहेछ होइन, खोकीको दबाई, कफ सिरप होइन।
फेन्सिडल भन्नाले त्यो खोकीको दबाई? ए हजुर।
अब त्यो चाहिँ त्यतिखेर प्रशस्तै मात्रा जताततै पाउने, त्यो समयमा जम्मा त्यसको 18 रुपियाँ पर्थ्यो। अनि त्यसपछि चाहिँ त्यो खाएपछि अब मेरो त्यो म अपसेट भएर बसिरहेको बेला चाहिँ मलाई चाहिँ पछि चाहिँ जोली फिल हुन थाल्यो क्या।
ए
अनि त्यसबाट चाहिँ अब रेगुलर रूपमा 8 क्लासबाट खाइयो होइन। अनि त्यसरी चाहिँ सुरुवात भएको लागु औषध दुर्व्यसनमा चाहिँ म चाहिँ
दाइ, भनेपछि त एउटा अपसेट भएको मुडमा होइन, जुन फेन्सिडलले तपाईँलाई आनन्द दियो नि, पछि त्यसले नै तपाईँलाई चाहिँ बानी पराएछ होइन, बानी गराएछ। अनि त्यसपछि तपाईँ बिस्तारै अरू अरू ड्रग्सहरू पनि युज गर्न थाल्नुभयो फेन्सिडल बाहेक?
एसएलसी दिएपछि म 1997मा हङकङतिर लागेँ। त्यहाँबाट चाहिँ अब जिन्दगी चाहिँ एकदमै युटर्न भयो मेरो। त्यहाँ चाहिँ अलिकता अर्कै खालको ड्रग्सहरू, ice, brown sugar, white sugar, अनि त्यो कारणले गर्दाखेरि चाहिँ निकै मजाले फसियो। ट्याब्लेट चाहिँ खाँदिनँ थिएँ मलाई, किन ट्याब्लेट चाहिँ डाइजेस्ट नगर्ने होइन।
ए, ट्याब्लेटलाई के धरानतिर त एन भन्थ्यो नि, के हो त्यो एन भनेको? नाइट्रोजन। ए
नाइट्रोजन के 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 पो थियो, स्पासमा प्रोक्सिबन होइन।
हजुर हजुर। अनि दाइ, धरानतिर चाहिँ कतिको एक्सपिरियन्स गर्नुभयो नि यो ड्रग्स खाने, साथीहरूसँग हिँड्ने?
हङकङबाट फर्केर नेपाल आएर धरान गएपछि चाहिँ पुरानो सर्कलको साथीहरू इनफ भेटिन थाल्यो। अनि त्यहाँनिर चाहिँ अब हुन्छ नि हो त्यो ब्राउन सुगर चाहिँ खान थाल्यो। मलाई चाहिँ सायद भगवान्ले पनि बचाएको होला, मेरो थुप्रो साथीहरू मऱ्यो होइन।
हजुर।
मलाई चाहिँ सुई हान्नु र त्यो ट्याब्लेट खानुलाई चाहिँ अलिकति डर लाग्ने क्या। ए यदि मलाई सुई हान्नु डर नलागेको भए त म पनि यतिखेर यो तपाईँसँग यसरी मजाले बसेर यो पार्कमा चाहिँ युकेमा अन्तर्वार्ता दिने अवस्था हुँदैन थियो होला, किनभने म गइसकेको हुन्थेँ।
ए हजुर, हो।
मेरो थुप्रै साथीहरू त त्यो सुई हान्ने क्रममा गइसक्यो होइन।
अनि दाइ, धरानतिर त पहिला दाइहरूले यसो बोलाएको सुनिन्थ्यो केटाहरूलाई होइन, ओइ डक्टर ओइ भित्ती भन्थ्यो। खासमा यो उपनाम किन दिया होला दाइ, तपाईँलाई के थाहा छ कि?
डक्टरको मिनिङ चाहिँ कस्तो भने अब जसले सुई प्रयोग गर्छ, जसले अत्याधिक मात्रामा लागु औषध अब सुई हान्नेहरूलाई चाहिँ अब यो चाहिँ डक्टर भएको छ अरे भन्ने कुरा हुन्थ्यो नि त। बिचरा यार त्यो डक्टर भइसकेको छ ल यार भनेर भन्थ्यौँ हामी चाहिँ होइन। अब भित्तीको पुच्छर खान्छ भनेर भन्थ्यो है। अब त्यो चाहिँ केही कति सत्य हो, तर मलाई जहाँसम्म लाग्छ यो भित्तीको पुच्छर चाहिँ सायद कसैले पनि खाँदैन होला, अब त्यो त्यतिकै भन्यो होला, त्यो एउटा गिराएर हुन्छ नि।
त्यतिकै भने होला। अनि दाइ हजुर त 12 वर्ष जेलमा पनि पर्नु भएको थियो अरे, मिल्छ भने यसो हाम्रो भ्युवर्सहरूसँग सेयर गरिदिनुहुन्छ कि कसरी पर्नुभयो जेल, कुन देशमा पर्नुभयो?
सारा संसारलाई ढाँट्न सकिन्छ तर आफ्नो मनलाई ढाँट्न सकिँदैन भन्ने एउटा महापुरुष एकजना लेखकले भनेका छन्। मलाई त्यो कुरा साह्रै चित्त बुझ्छ। हो, म 12 वर्ष जेल बसेको हो, मेरो आफ्नै कारणले गर्दाखेरि म जो लागु पदार्थ दुर्व्यसनी थिएँ। त्यो समय चाहिँ मेरो यति महँगो भयो जुन समयलाई मैले यहाँनिर वर्णन गर्दाखेरि कुनै पनि शब्दमा मैले वर्णन गर्न सक्दिनँ। हामी चाहिँ लागु औषध सेवन गर्नुको लागि अब कतै गइरहेको थियौँ, हेभी मात्रामा चाहिँ मसँग चाहिँ त्यो लागु के अरे ब्राउन सुगर चाहिँ मसँग थियो, बोकेको थिएँ।
तपाईँले बोक्नु भएको थियो अलिक धेरै नै,
मेरो नाम त प्रहरी प्रशासनमा, स्थानीय प्रशासनमा, सुरक्षा प्रशासनमा सबै नाम पुगिसकेको छ। अनि अब मेरो ऋषि ऋषि भनेर अनि मलाई चाहिँ लागु औषध ब्युरो बानेश्वरमा थियो त्यतिखेर। मैले त्यो लागु औषध झोलामा हालेर मोटरसाइकल स्टार्ट गरेर ठ्याक्कै बानेश्वरमा आइ पनि पुगेँ। चोकमा आइपुग्दाखेरि मलाई चारतिरबाट घेर्यो। अब मैले बाइक रोकेँ, के भयो कसो भयो भन्ने कुरा मलाई थाहा छँदै थियो। ल अब म चाहिँ परेँ होइन भनेर 100 ग्राम जति ब्राउन सुगर लागु औषध लागु पदार्थ थियो। अनि त्यसपछिबाट मैले सबै कुरा भने, स्पष्ट रूपमा भने, म यस्तो यस्तो प्रयोगकर्ता हो, म सेवनकर्ता हो, बिक्री वितरण गर्ने मनसायले चाहिँ मैले ल्याएको होइन भने ठिकै छ भनेर उहाँले राम्रै ट्रिट गर्नुभयो। अनि उहाँले मलाई काउन्सिलिङहरू पनि गर्नुभयो। अनि तिमी जस्तो युवा देशको एउटा खम्बा यसरी लागु पदार्थमा लागु औषध दुर्व्यसनी भएर हिँड्दाखेरि कति असर पर्छ, के असर पर्छ, समाजमा के असर पर्छ, राज्यलाई के असर पर्छ भनेर उहाँले मलाई यस्तो राम्ररी बुझाउनु भयो क्या। अब अनि त्यसपछिबाट मुद्दा चल्यो। 3-4 महिना जति चाहिँ मलाई रिकभर हुनु निकै समय लाग्यो, निकै गाह्रो समय थियो त्यो।
किनभने जेलभित्र त तपाईँले केही खान पाउनु भएन,
जेलभित्र त केही खाने कुरा पनि भएन होइन, चुरोट खान त पाउँथ्यो, चुरोट खाइन्थ्यो।
निकै साह्रो पऱ्यो है। हजुर।
अनि त्यसपछिबाट ममा एउटा कला के थियो भने म गिटार बजाउने, अनि म अत्याधिक किताबहरू पढ्न रुचाउने मान्छे।
ए
अनि गिटार बजायो, चुरोट खायो, चिया खायो। अनि त्यही अनुसारको फेरि साथीहरू आउँदै जाने होइन, चिनेको चिनेको साथीहरू, त्यो लागु औषध खाने साथीहरू, ए ल तपाईँ यहाँ छ, ल तपाईँले आइपुगिस् भन्ने हुन्छ नि।
ए जेलभित्र पालै पालो आउँदैछन्।
पालो जाने ठाउँ त त्यही हो नि त। लागु औषधको एउटा शिक्षा के लिनु पऱ्यो भने लागु औषध प्रयोगकर्ताहरूले कि त जेल कि त हेल भन्छ क्या। जेल गयो भने त्यो मान्छे बाँच्यो, अब हेल गयो भने त सकिहाल्यो नि होइन, समातेन भने त। तर म चाहिँ लकिली मलाई चाहिँ समातेँ, म चाहिँ समातेँ क्या। म चाहिँ एकदम गाउँमा एकदम सोख क्या। अनि त्यसपछि भोकल नभयो भने अनि ल हामी why not हामी भित्रै ब्यान्ड फर्म गरौँ भनेर भन्यो, हुन्छ दाइ भन्यो, जेलभित्रै।
ए ए हजुर। ए त्यो जेलभित्रै?
अनि त्यसपछि हाम्रो गिटारहरू थियो, अब ड्रम समहरू ल्याइयो होइन। अनि त्यसपछिबाट ब्यान्ड फर्म भइसकेपछि अनि त्यसपछिबाट प्र्याक्टिसहरू गर्नु थाल्यो, निकै राम्रो भयो। त्यहाँनिर आफ्नै परिचय भयो। हामी लागु औषध दुर्व्यसनी चाहिँ होइन कि हामी चाहिँ त्यहाँ चाहिँ जेल चाहिँ होइन कि हामी चाहिँ त्यहाँनिर चाहिँ एउटा होस्टेल जस्तो वातावरण पनि बन्दै गयो हाम्रो क्रिएसनले गर्दाखेरि।
ए ए
अनि हामीले प्रत्येक दसैँ तिहारमा चाहिँ भव्य रूपमा कन्सर्टहरू गर्थ्यौँ क्या।
ए जेलभित्रै?
पुरै।
त्यहाँ फेरि त्यो प्रहरी प्रशासन गर्ने हेर्न आउँथ्यो होला नि त होइन?
बाहिरी प्रशासन, जेलर, अब सिडिओ सबैबाट अनुमति लिनु पऱ्यो नि। त्यो खालको माहौल पाउँदा त उनीहरू पनि खुसी भयो नि त।
हजुर
अनि हामीलाई अब त्यो स्टेजमा हामी गीत गाइरहेको बेला त्यो साथीहरू खुसी भएर पैसा फाल्थ्यो क्या बिचराहरू, त्यो रमाइलो।
हजुर।
बिहान फर्म गरिसकेपछि चिया कफीमा चाहिँ पैसा तिरेन हो, तिरेन जस्तो लाग्छ मलाई।
ए सबै त्यहाँ दाजुभाइहरूले अब यो ब्यान्डको मान्छे भनेर फ्रीमा खुवाउने।
माया गरेर 3 वर्षमा फैसला भइसकेपछि मलाई ठ्याक्कै 5 वर्षको मुद्दा आयो।
हजुर।
अनि म त खुसी भएँ, 5 वर्षको मुद्दा होइन नि त, मेरो मुद्दा त 15 वर्षको हो नि त। अनि त्यसपछि 5 वर्ष पछाडि म छुटेँ। अनि पुनर्वेदन र ड्याङ्ग मुद्दा हान्थ्यो फेरि।
त्यो पुनरावेदनमा चाहिँ कसले मुद्दा हालेको? सरकारी पक्षले 15 वर्ष बना भनेर हो?
त्यो सरकारी वकिलले चाहिँ यो मुद्दा चाहिँ उसको चाहिँ होइन, अब 15 वर्षको मुद्दा हो, यो चित्त बुझेन मलाई, अब विपक्षी हो नि त सरकारी वकिल त। अनि त्यसबाट फेरि अब पुनरावेदनले मलाई फेरि 7 वर्ष मुद्दा थपेर आएछ। अनि मेरो वकिलले मलाई फोन गर्नुभयो, कहाँ हुनुहुन्छ भनेर भन्यो। अनि म घरमै हो सर भन्यो भने तपाईँको मुद्दा ऊ भएर आएछ, उल्टिएर आएछ, तपाईँलाई फेरि 7 वर्ष हालेछ भनेर भन्यो।
ओहो, त्यतिखेर तपाईँलाई कस्तो फिल भयो तपाईँको घर परिवारमा जब तपाईँ फर्केर आइसकेको मान्छे होइन?
पहिला नै मान्छेहरू त गरिसकेको थिएँ, 15 वर्षको मुद्दा हो, अब 15 वर्षमा 10 वर्ष हान्यो भने ह्याप्पी नै भएर बस्ने हो, अब बस्नै पर्यो। अनि भित्र गएर मैले त्यो 5 वर्षमा अलिकति के चाहिँ अनुभव गर्थेँ भने यो ठिकै ठाउँ हो, हामी जस्तो युवाहरूको लागि लागु पदार्थ, लागु औषध दुर्व्यसनीहरूको लागि केही समयको लागि यो सुध्रिने ठाउँ हो, यो जीवनलाई राम्ररी बुझ्ने ठाउँ हो भन्ने कुरा चाहिँ म भित्र गएर बुझेको थिएँ। राम पनि त 12 वर्ष वनवास गएको मान्छे, अनि अब जाने कि भाग्ने, अब भागेर कहाँ जाने? 2-3 महिना चाहिँ मजाले घुमेँ। मैले फोन गरेँ मेरो वकिललाई, अनि सिधै डिडी बजार हानियो।
ए हजुर, फेरि 7 वर्षको लागि लग्यो।
7 वर्षको लागि फेरि मजाले गयो। कसैले कफी ल्याइदिन्थ्यो, कसैले चिया ल्याइदिन्थ्यो, दाइ चिया खाउँ भन्थ्यो, यार किन ल्याएको, म खाइसकेँ यार भनेर भन्यो। अनि खानु नखानु दाइ भन्थ्यो। अनि त्यसपछिबाट दाइ चिया खाइसकेपछि अब उनीहरूको त्यो घुस होला नि, दाइ यस्तो गीत सुन्नु मन लागिरहेको थियो भन्ने क्या। कोही बेला त वाक्क पनि लाग्ने होइन।
अनि दाइ तपाईँको जीवनमा यो एउटा हुन्छ नि टर्निङ पोइन्ट चाहिँ कहाँनिर आयो त? कुन ठाउँमा पुगेर चाहिँ तपाईँले अब चाहिँ म यस्तो गर्नु हुँदैन रहेछ, यस्तो लागु पदार्थ दुर्व्यसनमा लाग्नु हुँदैन रहेछ भन्ने तपाईँको दिमागमा चाहिँ कहाँनिर पुगेर आयो? त्यो जेल गइसकेपछि हो कि अरू कुनै मुमेन्ट थियो दाइ?
टर्निङ पोइन्ट भनेर मलाई सोच चाहिँ अब यो लागु औषध दुर्व्यसनबाट चाहिँ म मुक्त हुनुपर्छ भन्ने सोच चाहिँ बिचबिचमा पनि मलाई नआएको होइन, तर सकिँदै नसकिने रहेछ क्या। यो चाहिँ एउटा रोग जस्तै रहेछ क्या होइन।
ए
शरीरले अब दिमागले भनिरहेछ यो खानु हुँदैन, यो गर्नु हुँदैन भनेर भनिरहेछ, तर शरीरले चाहिँ मागिरहँदो रहेछ। म चाहिँ जेल परेरै छोडेको हो होइन, तर अब सबैजना जेल परेरै छोड्नुपर्छ भन्ने मेरो शिक्षा चाहिँ होइन। अहिले त विभिन्न सुधार केन्द्रहरू पनि छ, त्यतिखेर पनि थियो सुधार केन्द्रहरू, तर सुधार केन्द्रतिर जाने कुनै खोइ किन किन मेरो कोहीले पनि सोचै आएन। सायद त्यो मेरो भाग्यमै लेखेको थियो होला, एउटा जेलमै गएर चाहिँ सुध्रिनु है त ऋषि राई भनेर होइन।
अनि दाइ यो सुधार केन्द्रहरू नेपालमा निकै धेरै खोलेको छ होइन, तपाईँको एक्सपिरियन्समा के सुधार केन्द्रले साँच्चै नै मान्छेलाई सुधार्छ जस्तो लाग्छ तपाईँलाई? किनभने कति मिडियामा आएको छ टर्चर दिने, फिजिकल मेन्टल टर्चर दिएर चाहिँ मान्छेलाई दुःख दिने भन्ने कुराहरू सुनिरहेको छ। तपाईँको विचारमा चाहिँ के छ, यो सुधार केन्द्रले मान्छे सुधारिरहेको छ नेपालमा?
सुधार केन्द्रमा बसेर दुर्व्यसनबाट मुक्त भएका साथीहरू पनि धेरै छन् होइन। एक दुईवटा रिहेबिलिटेसन सेन्टरहरूले नराम्रो गर्यो भन्दैमा सबै रिहेबिलिटेसन सेन्टरहरूले नराम्रो गर्छ भन्ने छैन। बोरामा एउटा आलु कुयो भने सबै आलु गनाउँछ, तर त्यो एउटा आलु फाल्यो भने अरू आलु त त्यहाँ राम्रो छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
ल हजुर, यहाँ ऋषि दाईसँग कुरा गर्दा गर्दै एकदम साँझ परेछ, एकदमै चिसो बढ्यो युकेमा होइन। अहिले के अरे नोभेम्बर लाग्न लागेको छ, यसो भित्रै गएर गफसप गर्नुपर्छ क्या दा होइन, कुनै ठाउँमा बसेर?
यस यस प्लिज यार, अब कतातिर लाने हो? अब श्यामजीले लाने हो, म त अब नयाँ नयाँ।
हुन्छ, यहाँ छेउमा नेपाली दाईको रेस्टुरेन्ट छ भने चाहिँ त्यतातिर जानु न दाइ होइन।
हुन्छ ल, ओके है।
ल हुन्छ। तपाईँ त हङकङ जस्तो तातो ठाउँबाट आउनुभएको होइन, एक वर्ष बिताइसक्नु भएछ युकेमा, कस्तो लागिरहेछ दाइ अहिले?
अब मलाई त यो युकेमा चाहिँ एउटा दुईवटा कुरा मात्रै ठिक लाग्यो हौ श्यामजी।
हजुर
एउटा यहाँको इन्भाइरोमेन्ट पल्युसन छैन, अनि यहाँको पैसा राम्रो।
हजुर,
अरू त यहाँ त म त एक वर्ष त 100 वर्ष बिताएको जस्तो भइरहेछ।
तपाईँको के अरे समर भनेको जम्मा 2 महिना है?
अनि सबैभन्दा गाह्रो चाहिँ यहाँनिर अर्ली इन the morning टिफिनमा खाजा हाल, झोला प्याक गर, अनि त्यसपछि काम जा बिहान 4 बजे। अब यो डिसेम्बरमा फेरि अब कस्तो हुन्छ, अब नोभेम्बर डिसेम्बर -0मा जाने जाडो देश, अब
ल हजुर, सबभन्दा नजिकको नेपाली रेस्टुरेन्ट चाहिँ यो हिमालयन ओसिस रहेछ, त्यहीँ अगाडि आएको छौँ हामी। चस्मा पनि खोलियो, भित्र त अँध्यारो अँध्यारो रहेछ होइन दाइ?
हजुर अँध्यारो रहेछ, बत्ती पनि लाइट साइट पनि बालिसक्छ।
सेटअप त निकै राम्रो रहेछ त होइन रेस्टुरेन्टको त होइन? म त फर्स्ट टाइम आएको यहाँ, निकै राम्रो पो लाग्यो त मलाई त।
दामी गरेको रहेछ यार, म त अहिलेसम्म पसेको थिइनँ है, नेपालभित्र पसेको जस्तै फिल हुने रहेछ, ढ्याङ्ग्रो पनि रहेछ त्यहाँनिर।
अनि यो ड्रग्सको समस्या भनेको त अब संसारभरि नै छ होइन, नेपालमा मात्र होइन, युकेमा मात्र होइन, समाचारतिर घरिघरि आउने गरेको छ होइन। नेपाली मूलको मान्छेहरू पनि यो ड्रग्स रिलेटेड केसहरूमा पक्राउ परेको छ होइन, अनि कति ड्रग्स रिलेटेड डेथहरू भएको पनि छ, मृत्यु पनि भएको छ होइन। तपाईँलाई पर्सनली के लाग्छ, नेपाली कम्युनिटी पनि यो दलदलतिर धकेलिँदैछ जस्तो लाग्छ युकेमा?
यही हो सत्य भन्नु चाहिँ म सक्दिनँ, किनभने म धेरै समय भएको छैन यहाँनिर। अब विभिन्न सोसियल मिडियाहरूलाई आधार मान्ने हो भने चाहिँ केही नेपाली कम्युनिटीका हाम्रो नेपाली दाजुभाइहरू पनि यो प्रति चाहिँ संलग्नता देखिन्छ, तर अब सबै कुराहरू तथ्यगत रूपमा के हो त्यो चाहिँ म राम्ररी भन्न सक्दिनँ। तर मैले अस्ति बेजिङ स्टकमा चाहिँ एकजना बहिनीलाई भेटेको थिएँ, ऊ चाहिँ त्यहाँ ठ्याक्क ट्रेन स्टेसन अगाडि बसिरहेको थियो, अनि ऊ चाहिँ अहिले पनि लागु औषध दुर्व्यसनमै रहेछ।
ए हजुर
तर मसँग चाहिँ त्यति खुलेर त कुरा भएन, तर उसको एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ यहाँको जङ्की, अब त्यो अब यो लागु औषध दुर्व्यसनीहरूको भाषामा भन्दा जङ्की भनिन्छ, जङ्कीहरूसँग बसिरहेको देखेको थिएँ। होलान् यहाँ पनि नेपालीहरू, किनभने नेपाली कम्युनिटी पनि दिन प्रतिदिन नेपाली कम्युनिटीका मेम्बरहरू पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ। हामी सचेत हुनु जरुरी छ।
दाइ, अनि अब हाम्रो नेपाली समाजको कल्चर चाहिँ कस्तो छ भने नि, अब अलिकति अब छोराछोरी त्यस्तो अब ड्रग्सतिर लागेको थाहा पाए पनि त्यस्तो अलिकति लुकाएर राख्ने होइन, बाहिर भन्न नखोज्ने।
नराम्रो हुन्छ कि समाजमा नराम्रो भन्छ कि भनेर अलिकति लुकाएर राख्ने चलनहरू छ होइन। तपाईँलाई कस्तो लाग्छ यदि फ्यामिलीमा त्यस्तो किसिमको कुनै सिम्टम्सहरू देख्यो भने होइन, त्यसलाई प्यारेन्ट्सले कसरी लिनुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो एक्सपिरियन्समा?
यो विषय चाहिँ यस्तो हो, यदि तपाईँको छोराछोरी भाइ बहिनी लागु औषध दुर्व्यसनमा कुलतमा फसिसकेको छ भने यो कुरालाई चाहिँ लुकाउने कुरा चाहिँ होइन। रोग जति लुकाएर राख्यो त्यति बढ्दै जाने कुरा हुन्छ होइन। भोलि गएर लागु औषधमा फस्दै गएपछि उसले हाई ड्रग्सहरू लिने क्रममा उसको ज्यानै पनि जान सक्छ। ज्यान जानु राम्रो या कुनै सुधार केन्द्रमा लगेर अथवा कुनै परामर्श लिएर परामर्शदाताहरूसँग राम्रो परामर्श गरेर कसरी हुन्छ त्यो समस्याको समाधान गर्नु चाहिँ राम्रो हो। लुकाएर चाहिँ राख्नु हुँदैन यो लागु औषध दुर्व्यसन।
दाइ? अनि अब युकेमा त लाइफ बिजी हुन्छ होइन, काम नगरी खान पाउँदैन, बाबा आमा सबै काम गर्ने, घरको कतिपय सदस्यहरू सबै काममा जाने आउने हुन्छ होइन। अनि अब यो छोराछोरी यसरी दुर्व्यसनमा लागेको छ भन्ने एउटा सिम्टम्स हुन्छ नि, एउटा जुन उनीहरूले एउटा बानी बेहोरा देखाउँछ नि, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ नोट गर्ने, त्यो सिम्टम्स चाहिँ के होला, तपाईँको एक्सपिरियन्समा केही भनिदिन सक्नुहुन्छ?
अब एक्लै बस्न रुचाउने, राम्रै कुरा गर्दाखेरि पनि झनक्क रिसाउने, झर्किने होइन, झन्झनाहट पर्न आउने, अनि त्यसपछिबाट धेरै बोल्न नरुचाउने।
झर्किने।
सबैभन्दा मैले व्यक्तिगत अनुभव गरेको चाहिँ कस्तो भने साथी चाहिँ एकदमै नयाँ नयाँ परिवर्तन भइरहन्छ। खाने क्रममा नयाँ नयाँ साथीहरू भेटिँदै जान्छ नि त होइन। पुरानो साथीहरू चाहिँ अब आफूसँग पढेको साथीहरू अलिकता दूर हुने, अब घरमा पैसाहरू हराउने होइन, अनि आँखा अलिकता फरक देख्ने, रातो रातो, अनि बोल्दाखेरि मुख सुक्ने।
तपाईँले त जुन एउटा जिन्दगीमा कालो कठघरामा बसेर चाहिँ नि एउटा लेसन लर्न गर्नुभयो होइन, त्यसपछि तपाईँ सुध्रिने मौका पाउनुभयो। तर अरू जति पनि छन् नि अहिले लागु पदार्थ दुर्व्यसनमा लागिसकेकाहरू छन्, उनीहरू छुटकारा पाउन चाहन्छन्, तर उनीहरूले कुनै एउटा आत्मबल पाइरहेको छैन भने उनीहरूलाई तपाईँ केही एउटा सन्देश दिन चाहनुहुन्छ, मेसेज दिन चाहनुहुन्छ ताकि उनीहरू पनि सुध्रिएर चाहिँ नि जीवनमा अगाडि बढ्न सकोस्?
सर्वप्रथम चाहिँ आफूमा एउटा आत्मबल हुनुपऱ्यो, सेल्फ स्ट्रिम हुनुपऱ्यो, सेल्फ स्ट्रिम एकदम हाई हुनुपऱ्यो। घर परिवारले पनि एकदमै टेक केयर गर्ने, उनीहरूले राम्रो काउन्सिलिङ गर्ने, आफूभन्दा अग्रजहरूले चाहिँ मायाले एकदम ममताले टेक केयर गरेर चाहिँ विभिन्न प्रकारको उदाहरणहरू दिएर उनीहरूलाई चाहिँ कन्भिन्स गर्नु सक्नु पर्यो। सुधार केन्द्र लगेर मात्रै सुधार हुन्छ भन्ने कुरा पनि हुँदैन, आफूमा पनि एउटा आत्मबल हुनु पर्यो। संसारलाई परिवर्तन गर्नु छ भने आफू परिवर्तन हुनुपर्छ भन्ने एउटा भनाइ छ। प्यारेन्ट्सले धेरै कुरा गर्नु सक्नुहुन्छ, किनभने प्यारेन्ट्सले आफ्नो छोराछोरीलाई कसरी हुर्काएको छ, कसरी के अरे टेक केयर गरेको छ, प्यारेन्ट्सलाई राम्रै थाहा हुन्छ नि त। मेरो बालबच्चाको आनी बानी कस्तो छ, उसलाई कुन तरिकाले चाहिँ काउन्सिलिङ गर्दाखेरि चाहिँ उसले लिनु सक्छ भन्ने कुरा प्यारेन्ट्समा हुन्छ। प्यारेन्ट्सले एउटा एकदम राम्रो गाइडेन्स दिनुपर्छ यो बेला।
यो भोक पो लागेको थियो दाइ, के गर्ने, यसो खाना खानुपर्छ क्या है?
अब खाइदिउँ न, के छ यसो छिटो मिठो यहाँ नेपाली परिकार।
हजुर भाइ नमस्कार।
नमस्ते।
अनि भाइ हिमालयन ओसिस नाम चाहिँ एकदमै मिठो होइन, त्यही देखेर छिरेको हो यहाँ। अनि कति भयो भाइ यहाँ रेस्टुरेन्ट खोलेर बस्नुभएको?
यो चाहिँ हाम्रो 2 इयर्स रन भइरहेछ रनिङ। अनि अस्ति भर्खर 2 दिन अगाडि हाम्रो 26 अफ अक्टोबरमा चाहिँ हाम्रो सेकेन्ड एनिभर्सरी थियो।
अनि भाइ यहाँ नेपालीहरू चाहिँ कतिको हुनुहुन्छ, नेपाली कम्युनिटी कस्तो छ यहाँ?
राम्रै छ भनौँ दाइ, अहिले बढिरहेछ नेपाली कम्युनिटीहरू। अब युकेकै सेकेन्ड लार्जेस्ट मिलिट्री ग्यारिसन पनि टिटवल हो। सो यो भएकोले चाहिँ हाम्रो गोर्खा रेजिमेन्टहरू पनि यहाँ हुनुहुन्छ।
ए हजुर हजुर।
सो त्यो हिसाबले उहाँको फ्यामिलीहरू सबैजना यहाँ भएकोले चाहिँ अलिक बढ्दो क्रममा छ दाइ।
तपाईँहरूको मेनु हेर्दाखेरि चाहिँ मैले के अरे झोल मोमो भन्ने देखेको थिएँ, त्यो पोर्क झोल मोमो बनाउनु मिल्छ होला नि होइन?
हजुर, मिल्छ मजाले दाइ।
चटपटे त चटपटे, तर सुकुटी चटपटे भन्ने नयाँ नाम देखेँ होइन, त्यो पनि चाख्नु पर्ला हुन्छ भाइ?
हजुर हजुर, स्योर दाइ, स्योर।
म चाहिँ खानुलाई हतार भइसक्यो।
ल झोल मोमो पनि ठ्याक्कै आइपुगेछ है। ल आमामामा, फेरि अकबरे खुर्सानी एक्स्ट्रा लिएर हाल्दै हुनुहुन्छ। आमामामा है तेरिका हो बाबा,
अब मोमोको हेरौँ है त।
है खुर्सानीसँगै हाल्नुभयो यार मोमो पनि। आमामामामा पिरो भएन दाइ?
पिरोले अलिकता स्वाद, पिरोले जिते।
उहाँ चाहिँ म्युजिकहरू निकै बजाउनु हुँदो रहेछ, यसो बजाएर देखाइदिनुहोस् न त अलिकति। ड्रम चाहिँ राम्रो बजाउनु हुँदो रहेछ उहाँले। ल हजुर, यहाँले सुनिहाल्नुभयो हाम्रो ऋषि दाई जसले आफ्नो जीवनको 12 वर्ष कालो कटघरामा बिताउनु भयो, धेरै एक्सपिरियन्स गर्नुभयो, अहिले सुध्रिएर यहाँ युके आउनुभएको छ अनि एउटा नेपाली समाजलाई सन्देश दिँदै हुनुहुन्छ ताकि भोलि गएर हाम्रो नेपालीको कुनै पनि छोराछोरी यस्तो ड्रग्सको कुलतमा नफसोस् भनेर। नेपाली प्यारेन्ट्स बाबा आमाहरू प्लिज आँखा खोल्नुहोस्। यदि तपाईँको घरमा ड्रग्स सम्बन्धी कुनै प्रब्लम देख्नुभयो भने, शङ्का मात्रै लाग्यो भने पनि त्यो कुरालाई नलुकाउनुहोस्। आज कसैको छोराछोरी ड्रग्समा फस्यो भने त्यो भोलि गएर तपाईँको छोराछोरी पनि हुनसक्छ। त्यही भएर हामीले बेलैमा अवेरनेस फैलाउनुपर्छ अनि यो अवेरनेस फैलाउने जिम्मेवारी तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको हो। के तपाईँले आफ्नो नेपाली कम्युनिटीभित्र पनि यस्तो ड्रग्स सम्बन्धी कुनै समस्याहरू देख्नु भएको छ, ड्रग्स सम्बन्धी क्राइमहरू देख्नु भएको छ नेपाली इन्भल्भ भएको, त्यो हो भने प्लिज तल कमेन्टमा सेयर गर्नुहोला, एकअर्कालाई अवेरनेस जगाउनुहोला। यदि तपाईँलाई यस्तो ड्रग्स सम्बन्धी लागु दुर्व्यसन सम्बन्धी हेल्प चाहिन्छ भने हजुर युकेमा एनएचएस छ, थुप्रै वेलफेयर सेन्टरहरू छ, अनि थुप्रै सङ्घ संस्थाहरू छ, सुधार केन्द्रहरू पनि छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोला, गुगलमा गएर पनि सर्च गर्नुहोला। अनि हाम्रो ऋषि राई दाई, उहाँले आफ्नो एउटा युट्युब च्यानल पनि खोल्नु भएको छ, उहाँले आफ्नो कन्ट्याक्ट पनि सेयर गर्नलाई ह्याप्पी हुनुहुन्छ।
युट्युबमा चाहिँ अब यस्तो लागुऔषध दुर्व्यसन विरुद्ध चेतनामूलक कार्यक्रम त होइन, मेरो यो म्युजिक च्यानल हो। तर पनि मसँग मेरो इमेल एड्रेस छ rishirai2025@gmail.com। Dice from blue भन्ने एउटा टिकटक आइडी छ, त्यहाँ पनि म प्रायः लाइभ आइरहेको हुन्छु।
आशा छ यो भिडियो हेरेर तपाईँले केही इन्फर्मेसन लिनुभयो होला। आगामीका दिनहरूमा यस्तै इन्फर्मेटिभ र मनोरञ्जनपूर्ण भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने नै छु। तपाईँको दिन शुभ रहोस्। I hope to see you next video. हस्।
Okay, see ya.